रुकुम पश्चिमको सानीभिरी गाउँपालिकामा सानीभिरी प्रिमियर लिग एसपीएल खुल्ला पालिका स्तरीय क्रिकेट प्रतियोगिता सुरु भएको छ। आज एक कार्यक्रमका बीच कर्णाली प्रदेशका पूर्व मन्त्री विमला केसी र सानीभिरी गाउँपालिका अध्यक्ष बिर्खबहादुर विष्टले प्रतियोगिताको उद्घाटन गर्नुभयो। आयोजक एसपीएल सञ्चालक समितिका अध्यक्ष मदन ओलीको अध्यक्षतामा भएको कार्यक्रममा विभिन्न व्यक्तिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि केसीले आफू कर्णाली प्रदेशमा हुँदा बेलटापु रंगशाला निर्माणका लागि बजेट विनियोजनका लागि पहल गरेको र यसको पूर्णताका लागि अझै पनि लागि पर्ने बताउनुभयो। गाउँपालिका अध्यक्ष विष्टले गाउँपालिकाले अघिल्लो वर्षदेखि क्रिकेटका लागि विभिन्न समयमा बजेट विनियोजन गरिरहेको जानकारी गराउँदै यो वर्ष पनि बजेट रहेको र अपुग भएमा गाउँपालिकाले सहयोग गर्ने बताउनुभयो। क्रिकेट सहित सम्पूर्ण खेलको विकासका लागि पालिकाले ध्यान दिइरहेको उहाँको भनाइ थियो। वडा नम्बर 3 को बेलटापु रंगशालामा सुरु भएको प्रतियोगिता असोज 27 गतेसम्म चल्ने आयोजक एसपीएल सञ्चालक समितिका अध्यक्ष मदन ओलीले जानकारी दिनुभयो। प्रतियोगिता जिल्ला क्रिकेट संघ रुकुमसँगको समन्वयमा आयोजना गरिएको हो। प्रतियोगिता देश तथा विदेशमा रहेका व्यक्तिहरूसँग सहयोग जुटाएर आयोजना गरिएको हो। प्रतियोगितामा रुकुम पश्चिम, जाजरकोट, सल्यान, रोल्पा र दाङका गरी 22 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 1,01,111 रुपियाँ नगद पुरस्कार सहित कप, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। त्यस्तै उपविजेताले 60,000 तथा सान्त्वना हुने दुई टिमले समान 10,000 पुरस्कार प्राप्त गर्ने प्रतियोगिता संयोजक ओलीले जानकारी दिनुभयो। उहाँका अनुसार प्रतियोगितामा विभिन्न व्यक्तिगत इभेन्टमा पनि खेलाडी पुरस्कृत गरिएको छ। म्यान अफ the सिरिजले नगद 5,000 पुरस्कार पाउँदा बेस्ट ब्याट्सम्यान, बेस्ट बलरले समान 2,000 नगद पुरस्कार पाउनेछन्। त्यस्तै प्रत्येक खेलका म्यान अफ the म्याचले 1,000 पुरस्कार पाउने ओलीले बताउनुभयो। सबैलाई ट्रफी, मेडल र प्रमाणपत्रको समेत व्यवस्था रहेको छ। खेल खुल्ला पालिका स्तरीय रहेको र प्रत्येक टिमले पालिका बाहिरका 3 जना खेलाडी राख्न पाउने आयोजकले बताएको छ। यसले सबै टिमलाई सन्तुलित बनाउने आयोजकको विश्वास छ। प्रतियोगिता टेनिस बलबाट खेलाइएको छ। पुरस्कार राशिका हिसाबले यो जिल्लाको हालसम्मको ठूलो क्रिकेट प्रतियोगिता हो। जिल्लाको क्रिकेट विकासमा टेवा पुर्याउने उद्देश्यले सानीभिरी प्रिमियर लिग आयोजना गरिएको आयोजकले जानकारी गराएको छ।